नमस्कार, म ज्योतिषी मनोज उपाध्याय। यति बेला 2080 सालको चैत्र महिनाको मासिक राशिफल ल्याएर तपाईहरुको साथमा म जोडिएको छु। युट्युब च्यानलद्वारा तपाईहरुको भिडियोद्वारा तपाईहरुलाई प्रत्यक्ष रूपमा म जानकारी गराउनको लागि 2080 सालको चैत्र महिना कुन राशिलाई कुन फल मिल्छ, कुन राशिले सोचेभन्दा बढी सफलता छ र कुन राशिले कुन कामहरू गर्दाखेरि अलिकति ध्यान दिन पर्छ, कुन काम गर्दा सतर्कता अपनाउनु पर्छ भनेर म प्रत्यक्ष रूपमा तपाईहरुको साथमा जोडिसकेको छु। प्यारा प्यारा साथीहरू, नयाँ साथीहरूले युट्युब च्यानललाई भिजिट गरिरहनु भएको छ भने सब्सक्राइब गरेर अगाडि बढ्नुहोला र पुरानो साथीहरूले भिजिट गरिरहनु भएको छ भने तपाईहरुले प्रत्यक्ष रूपमा आफ्नो मनमा लागेको जिज्ञासाहरू कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला भन्ने आशा पनि मैले लिएको छु। र विशेष गरिकन भद्रिका 12औं भावमा चल्दाखेरि 2080 सालको चैत्र महिना भनेको दुई राशिलाई मालामालको महिना बन्दैछ। दुई राशिका व्यक्तिहरूलाई राजयोग देखियो, दुई राशिलाई आर्थिक धनको वर्षा देखियो, सन्तान पक्षबाट सुखभोग प्राप्ति देखियो, सन्तानकै कारणले चर्चा र परिचर्चा देखिएको छ, शत्रुमाथि विजेता प्राप्ति देखिएको छ र जुन ठाउँमा हात हाल्दा पनि एक पछिको अर्को अवसर अवश्य प्राप्ति रहनेछ भने अन्य राशिलाई कस्तो रहनेछ र ती भाग्य चम्किएका र जीवन बदलिएका दुईवटा राशिहरू कुन कुन राशि हुन्, कुन कुन राशिका व्यक्तिहरू पढ्दै हुनुहुन्छ भनेर पनि म प्रत्यक्ष रूपमा तपाईहरूलाई जानकारी गराउनको लागि युट्युब च्यानलमा जोडिसकेको छु। प्यारा प्यारा साथीहरू, जो कोहीले पनि हेर्दै हुनुहुन्छ भने यति बेला सब्सक्राइब नगरेको नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। हरेक दिन तपाईहरूले दैनिक राशिफल सुन्ने इच्छा गर्नुभएको छ भने युट्युब च्यानललाई सब्सक्राइब, लाइक, सेयर गरेर अगाडि बढ्नुभयो भने तपाईहरूको प्रत्यक्ष रूपमा मसँग जोडिन सक्नुहुन्छ। र पुरानो साथीहरूले हेरिरहनु भएको छ भने तपाईहरूको मनमा जिज्ञासाहरू जन्मकुण्डलीको बारेमा, लग्न कुण्डलीको बारेमा, कुनै पनि वास्तुशास्त्रको आधारमा तपाईहरूलाई कुनै पनि जिज्ञासा छ भने प्रत्यक्ष रूपमा कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला र प्रत्यक्ष रूपमा मेरो वाट्सएप नम्बरहरू पनि तपाईहरूलाई मैले उपलब्ध गराएको छु। वाट्सएपमा गएर पनि तपाईहरूले म्यासेज गर्न सक्नुहुनेछ। तपाईहरूलाई ठुलो अप्ठ्यारोमा हुनुहुन्छ, कुनै पनि ग्रह गोचरको कारणले गर्दाखेरिमा सोचेभन्दा विपरीत कार्यहरू हुँदै गएका छन् र तपाईँको जन्मकुण्डली देखाउन खोज्दै हुनुहुन्छ भने पनि 9848007945मा पनि तपाईँहरूले प्रत्यक्ष रूपमा म्यासेज गरेर, फोन गरेर पनि तपाईँहरूले आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ भन्दै यति बेला भने 2080 सालको चैत्र महिनाको मासिक राशिफल म तपाईँहरूलाई जानकारी गराउँदैछु। यति बेला म मेष राशिका स्त्री पुरुषहरूको लागि 2080 सालको चैत्र महिना कस्तो छ त, तपाईँको लागि के शुभ अनि के अशुभ छ भनेर प्रत्यक्ष रूपमा तपाईँहरूलाई जानकारी गराउँदैछु। चुचे चोला लिलु लेलो अ यति अक्षरबाट मात्रै तपाईँको नाम उठ्छ र तपाईँको नाम जुर्छ भने तपाईँको राशि रहनेछ मेष राशि। मेष राशिका स्त्री पुरुषहरूको लागि 2080 सालको चैत्र महिना भनेको शुभाशुभ ग्रहको अनुकम्पाले गर्दाखेरि महत्त्वपूर्ण कार्यहरूमा तपाईँका पूर्णता हुँदैछन् र महत्त्वपूर्ण काममा तपाईँले हात हाल्न खोज्दै हुनुहुन्छ। 2080 सालको चैत्र महिना भनेको तपाईँको लागि तपाईँको मनमा कान्ति र परिवारमा शान्ति वातावरणको सिर्जना गराउने महिना बन्दैछ र आर्थिक अर्थतन्त्र भने धनमालको कुनै कमी रहने छैन। तपाईँलाई धनमाल पर्याप्त रूपमा सञ्चय रहनेछ। तपाईँले विभिन्न किसिमका प्राकृतिक प्रकोप सँगसँगै बाहेक अन्य जो केही रोगव्याधहरूबाट पनि तपाईँले छुटकारा लिँदै हुनुहुन्छ। लक्ष्मीको अनुकम्पा र कृपाले तपाईँलाई आर्थिक अर्थतन्त्रबाट भने कुनै घाटा नोक्सानी रहने छैन। व्यापार व्यवसाय पनि त्यत्तिकै फलदायक देखिएको छ भने वैदेशिक कार्यले तपाईँलाई पूर्णता लिँदैछ र कुनै राजयोगको सम्भावना यति बेला देखिएको छ मेष राशिका स्त्री पुरुषहरूको लागि। सरकारी क्षेत्रमा जान खोज्दै हुनुहुन्छ, यति बेला परीक्षा तथा प्रतियोगिता दिएर बस्नुभएको छ भने तपाईँको नतिजा सफलता प्राप्तिको रहनेछ। शत्रुमाथि विजेता प्राप्ति सहजै रूपमा गर्दै हुनुहुन्छ, मेरो शुभकामना छ। त्यसै गरिकन वृष राशि 80 सालको चैत्र महिनामा युएओ बाबी बुबे भो यति अक्षरबाट मात्रै तपाईँको नाम उठ्छ भने तपाईँको राशि हुन्छ वृष राशि, दुई स्थानको राशि हो। चैत्र महिनामा 2080 सालको चैत्र महिनामा भाग्योदय भएको र भाग्य बदलिएको, जीवन चम्किएको 13 वर्षको कष्टकर पछाडि 2080 सालमा बृहस्पति गएर तपाईँको 12औं भावमा चल्दा र पिङ्गलले तपाईँलाई फल दिँदा वृष राशिका स्त्री पुरुष जो कोही पनि हुनुहुन्छ तपाईँको जीवन बदलिँदैछ। अहिलेसम्म जति दुःख कष्टहरू यातनाहरू तपाईँले जुन जुझ्दै आउनुभयो, दुःखसँग भिज्दै तपाईँले आउनुभयो, अब तपाईँका दुःखदायक दिनहरू सकिएका छन्। सुख शान्ति र समृद्धिका दिनहरूको शुभारम्भ र सुरुवात।
वृष राशिका स्त्री पुरुषहरूको लागि 2080 सालको चैत्र महिनाको 1 गते बिहान 3:51 देखि तपाईँको पूर्ण रूपमा लक्ष्य प्राप्ति रहँदैछ। पाहिला पाहिलामा सफलता रहनेछ। स्त्री सुखम महिला मित्रहरूबाट सुखभोग प्राप्ति, लक्ष्मीको अनुकम्पा र कृपाले आर्थिक अर्थतन्त्र मजबुत, विभिन्न किसिमका घातक घातक किसिमका रोगव्याध र कालकष्टहरूबाट छुटकारा प्राप्ति, तपाईँका मुद्दा मामिला द्वादश वाद विवाद झैझगडामा तपाईँको विजेता प्राप्ति रहनेछ। यति बेला तपाईँका पछाडि दौडिने शत्रुहरू पनि तपाईँको चरणमा, तपाईँको पाहुमा ढल्ने हुन्। चैत्र महिना भनेको तपाईँको लागि शुभाशुभ ग्रहको अनुकम्पाले महत्त्वपूर्ण विजेता प्राप्तिको वर्ष र राजयोगको वर्ष बन्नेछ। यति बेला लटरी कुपनहरू कुनै पनि साहित्यहरू गर्दै हुनुहुन्छ, नयाँ काममा हात हाल्न खोज्दै हुनुहुन्छ भने निर्धक्कताका साथ तपाईँ लागि पर्नुहोस्। तपाईँका कामले एक एक गरेर पूर्णता लिन्छ। मेरो शुभकामना छ। चैत्र महिना भनेको तपाईँको लागि मालामालको महिना बन्ने हो। शुभकामना छ। वृष राशिभन्दा पछाडि ककी कु घ ग छ के को ह यति अक्षरबाट मार्दै तपाईँको नाम उठ्छ र तपाईँको नाम जुर्छ भने तपाईँको राशि रहनेछ मिथुन राशि। मिथुन राशिका स्त्री पुरुषहरूको लागि केही मान नाश हुन सक्छ। 2080 सालको चैत्र महिना भनेको त्यति शुभाशुभ देखिएको छैन, मध्यम फलदायक महिना रहने हो। तपाईँले कुनै काममा हात हाल्न खोज्दै हुनुहुन्छ र नयाँ कामको सुरुवातमा तपाईँ दौडिँदै हुनुहुन्छ भने अलिकति सावधानी र सतर्कता अपनाउनुहोस्। तपाईँको लागि 2080 सालको चैत्र महिना भनेको त्यति फलदायक देखिएको छैन। लक्ष्मीको अनुकम्पा र कृपाले भने आर्थिक अर्थतन्त्र भने तपाईँको कुनै व्यक्तिमा फसेको धन, कुनै व्यक्तिमा हराएको धन, तपाईँको चोरी भएको धन, माया मारेको र आशा मारेको धन पनि तपाईँको हातमा आउन सक्छ। केही शत्रुहरू बढ्नेछन्। तपाईँले बोल्दा अलिकति सावधानी र सतर्कता लिनै पर्नेछ। रोगव्याधको प्रकोप पनि त्यत्तिकै बढेको देखिन्छ। तपाईँको आर्थिक अर्थतन्त्रलाई खर्च गराउन सक्छ, अलिकति झमेलामा पर्न सक्नुहुन्छ, मानसिक तनाव तपाईँलाई हुन सक्छ। बोल्दा सावधानी गरेर तपाईँले सतर्कता अपनाएर बोल्नुहोस्। तपाईँको वाणीकै कारणले, बोलीकै कारणले महत्त्वपूर्ण कार्यमा पूर्णता गर्न सक्नुहुनेछ र विजेता प्राप्ति हातमा लिन सक्नुहुनेछ। मेरो शुभकामना छ। मिथुन राशिभन्दा पछाडि कर्कट राशि ह उए हो डाडी डुडी यति अक्षरबाट मात्रै तपाईँको नाम उठ्छ, तपाईँको नाम जुर्छ भने तपाईँको राशि रहनेछ कर्कट राशि। कर्कट राशिका स्त्री पुरुषहरूको लागि 2080 सालको चैत्र महिना भनेको मध्यम फलदायक महिना बन्ने हो। तपाईँले कुनै काममा हात हाल्न खोज्दै हुनुहुन्छ, व्यापार व्यवसायमा भने तपाईँलाई लाभ देखिएको छ। यति बेला कृषि कार्यमा, माटोको कारोबार र नयाँ कामको सिलसिलामा तपाईँ दौडिँदै हुनुहुन्छ भने अलिकति सावधानी र सतर्कता भने अपनाउनु पर्नेछ। केही चोटपटकको भय रहन सक्छ भने रोगव्याधको प्रकोपहरू बढ्न सक्छ, आर्थिक अर्थतन्त्र खर्च रहन सक्छ। परिवारमा मनमुटाव, नजिकका व्यक्तिसँगको सम्बन्ध भनेको तपाईँको खटपट हुन सक्छ। वाणीकै कारणले महत्त्वपूर्ण कार्यहरू भने पूर्णता गर्न सक्नुहुन्छ। बोल्दा सावधानी र सतर्कता अपनाउनुहोस्। तपाईँको बोलीमा मिठास छ, बोलीकै कारणले महत्त्वपूर्ण काममा पनि तपाईँले फट्को मार्न सक्नुहुन्छ। मेरो शुभकामना छ। त्यस्तै गरिकन कर्कट राशिभन्दा पछाडि म सिंह राशि मामी मुमे मोटाटी टुटी यति अक्षरबाट मात्रै तपाईँको नाम उठ्छ, तपाईँको नाम जुर्छ भने तपाईँको राशि रहनेछ सिंह राशि। केही व्यय 2080 सालको चैत्र महिनामा भने रोगव्याधको प्रकोपहरू बढ्न सक्छ। तपाईँको पेट सम्बन्धी समस्या, घुँडा सम्बन्धी समस्या, छातीमा समस्या आउन सक्छ। अलिकति सावधानी र सतर्कता भने खानपिनमा गर्नुहोस्। तपाईँले कुनै नयाँ यात्रा गर्दै हुनुहुन्छ र लामो दूरीको यात्रामा तपाईँ जान खोज्दै हुनुहुन्छ भने चैत्र महिनामा तपाईँले रातो रङको कपडाको पहिरन गरेर तपाईँ शुक्रबारलाई लिनुहोस्। तपाईँले बिहिबारलाई लेनदेनको कारोबार नगर्नुहोस्, शुक्रबारको दिनलाई लिनुहोस्। अनन्त सफलता प्राप्ति हातमा लिन सक्नुहुनेछ र केही शत्रुहरू भने तपाईँका बढ्नेछन्, तपाईँको पछाडि लागि परेका छन्। 80 सालको चैत्र महिना भनेको तपाईँको लागि केही ग्रहको अनुकम्पाले गर्दाखेरिमा केही कार्यहरू पूर्णता भए तापनि केही कार्यहरू अपूर्ण रहँदाखेरि तपाईँको मानसिक तनावहरू रहन सक्छ। अलिकति सावधानी र सतर्कता अपनाउनुहोस्। स्त्री सुखम महिला मित्रहरूको सहयोग भने पर्याप्त रहनेछ सिंह राशिका स्त्री पुरुषहरूको लागि। सिंह राशिभन्दा पछाडि कन्या राशि टोपा पिपु सड अण ठ पे पो यति अक्षरबाट मात्रै तपाईँको नाम उठ्छ, तपाईँको नाम जुर्छ भने तपाईँको राशि रहनेछ कन्या राशि। कन्या राशिका स्त्री पुरुषहरूको लागि 2080 सालको चैत्र महिना भनेको शुभाशुभ ग्रहको अनुकम्पाले गर्दाखेरिमा महत्त्वपूर्ण कार्यहरू पूर्णता भए तापनि केही लिएका लक्ष्य र लिएका उद्देश्यहरू भने तपाईँका अधुरा र अपुरा रहन सक्छन्। किनभने 2080 सालमा तपाईँको मङ्गल नीच गएर बस्दा, 80 सालको चैत्र महिनामा मङ्गल नीच गएर बस्दा भद्रिकाले 12औं भावबाट हेर्दा केही शत्रुहरू बढ्ने, रोगव्याधको प्रकोपहरू बढ्ने, तपाईँले लिएका लक्ष्यहरू अधुरा र अपुरा रहने, धनमालहरू हराउने, चोरी हुने, भए हुने सम्भावना देखिएको छ। अलिकति सावधानी र सतर्कता अपनाउनुहोस्। खानपिनमा विशेष गरिकन सतर्कता अपनाउनु भयो भने तपाईँले केही प्राकृतिक सँगसँगैका रोगहरू बाहेक अन्य रोगहरूबाट पनि छुटकारा लिन सक्नुहुन्छ र आर्थिक अर्थतन्त्रलाई सञ्चय गर्न सक्नुहुनेछ। सन्तान पक्षबाट भने तपाईँलाई ठुलो सुखभोग प्राप्ति रहनेछ। 2080 सालको चैत्र महिनामा सन्तानकै कारणले तपाईँको चर्चा र परिचर्चा चल्ने हो। स्त्री सुख महिला मित्रहरूको सुखभोग भनेको तपाईँलाई पर्याप्त रहनेछ र व्यापार व्यवसायबाट आर्थिक अर्थतन्त्र मजबुत भए तापनि कृषि कार्य र पशु चौपायाबाट भने केही घाटा नोक्सानी रहन सक्छ। मेरो शुभकामना छ। कन्या राशिभन्दा पछाडि तुला राशि, रारी रुरे रोताती तुती यति अक्षरबाट मात्रै तपाईँको नाम उठ्छ। तपाईँको नाम जुर छ भने तपाईँको राशि हो तुला। 13 वर्ष पछाडि तपाईँको सिद्धा र भद्रिकाको युवती चैत्र महिनामा तुला राशिलाई देखिएको छ। आजसम्मका तपाईँका दुःखदायक दिनहरूबाट छुटकारा प्राप्ति, सुख शान्ति र समृद्धिका दिनहरूको शुभारम्भ र सुरुवात चैत्र महिनाको 1 गते बिहान 7 बजे र 53 मिनट जाँदादेखि तुला राशिलाई रहनेछ। तुला राशिका स्त्री पुरुषहरूको लागि दुःखदायक दिनहरू सकिएका छन्। सुख शान्ति र समृद्धिका दिनहरूको शुभारम्भ र सुरुवात 2080 सालको चैत्र महिनाको 1 गतेदेखि नै तपाईँलाई देखिएको छ। व्यापार व्यवसायबाट तपाईँलाई दोगुना तेगुनाले मुनाफा रहनेछ भने परीक्षा तथा प्रतियोगिता पनि त्यत्तिकै फलदायक र लाभदायक देखिएको छ। राजयोग तपाईँलाई त्यत्तिकै राम्रो देखिएको छ। वैदेशिक कार्यले तपाईँको आर्थिक अर्थतन्त्रलाई मजबुत र बलियो बनाउँदैछ। रोकिएका तपाईँका अट्किएका अधुरा र अपुरा भएका लक्ष्य त लिएका तर खाडलमा परेका तपाईँका जति पनि लक्ष्यहरू छन् तपाईँका एक एक गरेर तपाईँका पूर्ण रहने हो। मेरो शुभकामना छ। चैत्र महिना 80 सालको चैत्र महिना भनेको तपाईँको लागि विजेता प्राप्तिको महिना बन्ने हो। तपाईँलाई राजयोगको महिना बन्ने हो। अनन्त सफलता प्राप्तिको महिना बन्ने हो। मेरो शुभकामना छ। तुला राशिभन्दा पछाडि वृश्चिक राशि, तोदा निनु नेनो याई यु यति अक्षरबाट मात्रै तपाईँको नाम उठ्छ र तपाईँको नाम जुर्छ भने तपाईँको राशि हो वृश्चिक राशि। विशेष गरिकन वृश्चिक राशिका स्त्री पुरुषहरूको लागि 2080 सालको चैत्र महिना भनेको शुभाशुभ ग्रहको अनुकम्पाले महत्त्वपूर्ण महत्त्वपूर्ण कार्यहरूले पूर्णता लिँदैछन् र पति पत्नी बीचको सम्बन्ध भनेको त्यति फलदायक र लाभदायक देखिएको छैन। तपाईँको केही खटपटहरू आउन सक्छ। बोल्दा अलिकति सावधानी र सतर्कता लिनुहोस्। परिवारमा मनमुटावहरू हुने, झैझगडा हुने, वाद विवाद हुने हुन सक्छ। यति बेला तपाईँले कुनै नयाँ काममा हात हाल्न खोज्दै हुनुहुन्छ र माटोको कारोबार गर्दै हुनुहुन्छ भने अलिकति सावधानी लिनुहोस्। तपाईँको धन हराउने, धनमालहरू फस्ने हुनसक्छ। सावधानी र सतर्कता अपनाउनु होला। वैदेशिक कार्यले भने तपाईँलाई विजेता प्राप्ति गराउँदैछ र शिक्षा क्षेत्र तपाईँको लागि सफलता प्राप्तिको क्षेत्र बन्दैछ। केही कार्यहरू पूर्णता भए तापनि केही लिएका लक्ष्यहरू अधुरा र अपुरा रहँदाखेरि मनमा अलिकति अशान्ति वातावरणको सिर्जना रहन सक्छ। लक्ष्मीको अनुकम्पा र कृपाले आर्थिक अर्थतन्त्र भने तपाईँको लागि बलियो छ। शत्रुमाथि तपाईँको विजेता प्राप्ति रहनेछ र राजयोग तपाईँलाई देखिएको छ। सफलता नै प्राप्ति रहनेछ। तपाईँ सक्नुहुन्छ भने रातो रङको कपडाको पहिरन गरेर कुनै पनि कामको सुरुवात गर्दाखेरि चैत्र महिनाको 5 गतेभन्दा पछाडि नै हात हाल्नुभयो भने अनन्त विजेता प्राप्ति रहनेछ। मेरो शुभकामना छ। वृश्चिक राशिभन्दा पछाडि धनु राशि, ए यो भामा मुड फड भे यति अक्षरबाट मात्रै तपाईँको नाम उठ्छ र तपाईँको नाम जुर्छ भने तपाईँको राशि रहनेछ धनु राशि। 2080 सालको चैत्र महिना भनेको तपाईँको लागि रोगव्याधिको प्रकोपहरू बढ्न सक्नेछ। केही आर्थिक अर्थतन्त्रबाट घाटा नोक्सानी रहन सक्छ। शत्रुहरू तपाईँका बढ्न सक्छन् र शत्रुले तपाईँलाई कुनै पनि क्षति नोक्सानीहरू गर्न सक्छन्। अलिकति खानपिनमा ख्याल गर्नुहोस्। कुनै यात्रा गर्दै हुनुहुन्छ भने यात्रामा ख्याल गर्नुहोस्। तपाईँ नयाँ काममा हात हाल्न खोज्दै हुनुहुन्छ भने सावधानी र सतर्कता लिनुहोस्। तपाईँको लागि त्यति शुभाशुभ महिना बन्ने देखिएको छैन। 2080 सालको चैत्र महिना भनेको केही घातक महिना बन्न सक्छ। परिवारमा अनिष्टता हुन सक्ने, तपाईँको शत्रुमाथि परिवारमै मनमुटावहरू हुन सक्ने, नजिकको व्यक्तिहरू नै शत्रु बढ्न सक्ने देखिएको छ। यति बेला कुनै पनि काममा हात हाल्दै हुनुहुन्छ भने सावधानी र सतर्कता लिनुहोस् र 2080 सालको चैत्र महिनाको 13 गतेभन्दा अगाडि तपाईँले कुनै पनि कामहरू नगर्दा नै उत्तम रहनेछ। मेरो शुभकामना छ। धनु राशिभन्दा पछाडि मकर राशि, मकर राशिका स्त्री पुरुषहरूको लागि 2080 सालको चैत्र महिना भनेको शुभाशुभ ग्रहको अनुकम्पाले गर्दाखेरि महत्त्वपूर्ण कार्यहरूले पूर्णता लिए तापनि केही कार्यहरू लिएका लक्ष्यहरू अधुरा र अपुरा रहँदाखेरि तपाईँको मनमा अशान्ति वातावरणको सिर्जना रहन सक्छ। केही कामहरू रोकिन सक्छन्। तपाईँका शत्रुमाथि विजेता प्राप्ति भए तापनि तपाईँको नजिकको व्यक्तिले तपाईँलाई घात गर्न सक्छन्। जुन व्यक्तिलाई विश्वास गर्नुभएको छ तपाईँले ऊ व्यक्तिबाट नै तपाईँको कार्यहरू विघ्न रहन सक्छन्। अलिकति कुनै काममा हात हाल्दै हुनुहुन्छ भने तपाईले सावधानी र सतर्कता अपनाउनुहोस्। बाणीमा मिठास छ, बाणीकै कारणले महत्त्वपूर्ण कार्यहरूले भने पूर्णता लिन सक्छन्। मेरो शुभकामना छ। मकर राशिभन्दा पछाडि कुम्भ राशि, गुगेगो सासी सुसे सो गा। कुम्भ राशिका स्त्री पुरुषहरूको लागि तपाईलाई 2080 सालको चैत्र महिना भनेको महत्त्वपूर्ण विजेता प्राप्तिको महिना बन्ने हो। सन्तान पक्षबाट ठुलो सुखभोग प्राप्ति रहनेछ भने आर्थिक अर्थतन्त्र पनि तपाईँको लागि बलियो छ। स्थानान्तरण भद्रिकाले तपाईँलाई कुनै पनि नयाँ ठाउँमा, नयाँ यात्रामा, नयाँ कामको सिलसिलामा तपाईँलाई दौडाउँदैछ। यति बेला तपाईँले शत्रुमाथि विजेता प्राप्ति गर्न सक्नुहुन्छ र तपाईँको मान सम्मान र प्रतिष्ठामा कुनै कमी रहने छैन। समाजमा, टोलमा, बस्तीमा तपाईँको चर्चा र परिचर्चा रहने हो भने 2080 सालको चैत्र महिना भनेको तपाईँको लागि मिष्ठान्न भोजन प्राप्तिको महिना बन्दैछ। मेरो शुभकामना छ। कुम्भ राशिभन्दा पछाडि मीन राशिका स्त्री पुरुषहरूको लागि 2080 सालको चैत्र महिना भनेको केही घातक घातक किसिमका रोगव्याधहरू तपाईँको देखिन सक्ने, शत्रुहरू बढ्न सक्ने, नजिकका व्यक्तिहरूबाट धोका हुन सक्ने र शिक्षा क्षेत्र तपाईँको लागि असफल बन्न सक्ने देखिन्छ। यति बेला कुनै पनि काममा हात हाल्दै हुनुहुन्छ भने सावधानी र सतर्कता लिनुहोस्। नयाँ कामको सुरुवातमा तपाईँ दौडिनु खोज्दै हुनुहुन्छ भने मङ्गलबार र बिहिबारको दिनलाई बन्द गर्नुहोस्। तपाईँले अन्य बार लिन सक्नुहुनेछ र शनिबारको दिनमा शनिदेवको पूजा गर्न सक्नुहुन्छ। शनिबारको दिनमा पिपलमा तपाईँले जल अर्पण गर्न सक्नुहुनेछ। तपाईँको बाणीकै कारणले महत्त्वपूर्ण कार्यहरू भने पूर्णता रहनेछन्। बोल्दा मिठास, तपाईँको बाणीमा जुन मिठास छ, बाणीकै कारणले स्त्री सुख महिला मित्रहरूबाट ठुलो सुखभोग प्राप्ति रहनेछ। जति पनि प्यारा प्यारा साथीहरू यति बेला मेरो युट्युब च्यानललाई हेरिरहनु भएको छ, सब्सक्राइब नगर्नु भएको साथीहरूले युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। यदि सब्सक्राइब गरिसक्नु भएको छ र तपाईँको मनमा कुनै जिज्ञासा उत्पन्न भएको छ, जिज्ञासा लागेको छ भने प्रत्यक्ष रूपमा कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। गुरुदेवसँग कसरी कन्ट्याक्टमा जोडिने होला, केही पनि खुल्दुलहरू उठेको छ भने वाट्सएप नम्बरमा पनि तपाईँले प्रत्यक्ष रूपमा म्यासेज गर्न सक्नुहुनेछ र तपाईँहरूसँग कुराकानी रहनेछ प्रत्यक्ष रूपमा। यति बेला भने मैले 2080 सालको चैत्र महिनाको मासिक राशिफल तपाईँहरूको साथमा दिँदै म पनि प्रत्यक्ष रूपमा यो भिडियोबाट बिदा हुन चाहन्छु। सबैजनाको जय होस्। कर्म गर्नुहोस्, महत्त्वपूर्ण कर्मको फल लिनुहोस्। मेरो शुभकामना छ।